येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।
जय मसीह।
तपाईहरुलाई हाम्रो यस बाइबल कुरा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हामी अर्को एउटा नयाँ एपिसोड लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ र आज पनि हामीसँग पास्टर रोशन हुनुहुन्छ। Pastor Roshan, thank you so much for joining in our podcast.
धन्यवाद छ मलाई यो मौका दिनुभएकोमा।
अनि साँच्चै नै आज फेरि हामी अर्को नयाँ विषयमा छलफल गर्नेछौँ। हामी यस प्लेलिस्टमा इसाई जीवनमा महत्त्वपूर्ण व्यवहारिक कुराहरूको बारेमा छलफल गरिरहेका छौँ र आज हामी अर्को एउटा विषय जुन चाहिँ हामी इसाईहरूको निम्ति एकदमै धेरै महत्त्वपूर्ण अथवा केन्द्रबिन्दु भनौँ न, येशू ख्रीष्ट उहाँ को हुनुहुन्छ, उहाँ हाम्रो निम्ति किन महत्त्वपूर्ण हुनुहुन्छ, हाम्रो जीवनमा उहाँको भूमिका के छ, उहाँले के गर्नुभयो, किन इसाईहरू चाहिँ येशू ख्रीष्ट नै सर्वस्व भनेर पछि लाग्दछौँ उहाँको, त्यस सबै विषयमा हामी आज छलफल गर्नेछौँ। त्यहाँ डाइभ हुनुभन्दा अगाडि पास्टर रोशन यहीँबाट सुरु गरौँ न, वास्तवमा येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ?
हजुर, धन्यवाद छ पास्टर फिलिप। यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हो। आज धेरै मानिसहरूलाई पनि लागिरहेको छ कि वास्तवमा येशू ख्रीष्ट चाहिँ को हुनुहुन्थ्यो, के उहाँ एकजना शिक्षक हुनुहुन्थ्यो कि होइन, उहाँ एकजना चाहिँ एउटा महान व्यक्ति मात्रै हुनुहुन्थ्यो, एउटा समाजसेवी हुनुहुन्थ्यो कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो। तर आज हामीले हेऱ्यौँ भने आज सबैभन्दा धेरै फलोवर भएको व्यक्ति भनेको पनि येशू ख्रीष्टै हो। संसारमा सबैभन्दा धेरै फलोवर भएको व्यक्ति भनेको येशू ख्रीष्ट हुनुहुन्छ र उहाँको बारेमा जान्न चाहिँ एकदम महत्त्वपूर्ण छ। र वास्तवमा हामीले लागेको भन्दा पनि बाइबलले चाहिँ वास्तविक रूपमा के भन्दछ त येशूको बारेमा, हामी त्यो हेर्नेछौँ। र म तपाईँलाई चाहिँ यो यूहन्नाको पुस्तक सुसमाचारको यूहन्ना पहिलो अध्यायको पहिलो पदमा म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। र यो यूहन्ना 1:1 अनुसारले चाहिँ हामीले के बुझ्दछौँ भने येशू ख्रीष्ट चाहिँ वचन हुनुहुन्थ्यो, जुन वचनद्वारा चाहिँ परमेश्वरले चाहिँ यो सारा संसारलाई चाहिँ सृष्टि गर्नुभयो। किनभने वचनद्वारा नै यो सारा संसार चाहिँ सृष्टि भएको थियो। आदिमा वचन हुनुहुन्थ्यो अनि त्यो वचन परमेश्वर हुनुहुन्थ्यो भनेको छ। भनेपछि त्यो वचन जो परमेश्वर हुनुहुन्थ्यो, जसले चाहिँ यो सारा संसारलाई सृष्टि गर्नुभयो, अनि त्यो वचन चाहिँ देहधारी भयो भनेको छ। भनेको मतलब चाहिँ इन्कार्नेसन, अवतार। उहाँले चाहिँ अनि मानिसको रूपमा मानिसको अवतार लिएर चाहिँ यो संसारमा आउनुभयो भनेको छ। र आजभन्दा 2000 वर्ष अगाडि जो येशू ख्रीष्ट चाहिँ मरियमको कोखबाट जन्म लिनुभयो, यस पृथ्वीमा आउनुभयो र मानिसहरूसँग बस्नुभयो, उहाँ चाहिँ वास्तवमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। र उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो र त्यही परमेश्वर, त्यही वचन नै देहधारी भएर मानिसको एउटा चोला लिएर चाहिँ हाम्रो माझमा आउनुभएको भनेर बाइबलले भन्दछ।
त्यसो हो भने जुन येशू ख्रीष्ट भनेर हामी चिन्छौँ, जो येशू ख्रीष्ट चाहिँ मानिस येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो, उहाँको अस्तित्व चाहिँ त्यहाँबाट सुरु भएन हैन। यो पदले भन्दै गर्दाखेरि उहाँ चाहिँ सुरुदेखि नै हैन हुनुहुन्थ्यो स्वर्गमा र परमेश्वर स्वयं उहाँ हुनुहुन्थ्यो र परमेश्वरको दाहिनेपट्टि अथवा उपस्थितिमा उहाँ हुनुहुन्थ्यो।
हजुर
भनेको मतलब अनन्तदेखि अनन्तसम्म उहाँ भइरहनु भएको थियो। तर कुनै एक दिन मानिस बन्छु भनेर निर्णय लिएर मानिसको जस्तै शरीर लिएर मानिसको चोला लिएर यस पृथ्वीमा आउनु भएन।
हजुर, एक्ज्याक्टली।
त्यो कुरा आज हामीले हेऱ्यौँ। तर त्यो परमेश्वर जो स्वर्गमा बस्नुहुन्छ, त्यो परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँ मानिस भएर आउनु आवश्यकता चाहिँ किन थियो? उहाँ मानिस भएर आउनु पर्ने मुख्य कारण चाहिँ के हो? त्यसको बारेमा पनि हामी छलफल गरौँ होइन। तर त्यो भन्दै गर्दाखेरि बाइबलमा एउटा पद छ रोमीको पुस्तक 23 अध्यायको 23 पदमा, अनि सायद त्यसले पनि हामीलाई स्पष्ट पार्दछ। यहाँ भन्दछ सबैले पाप गरेका छन् अथवा सबै मानिस र परमेश्वरको महिमाबाट वञ्चित भएका छन् होइन। यो संसारमा पाप आयो, पाप भइसकेपछि पापले परमेश्वरबाट पापी मानिसहरूलाई छुट्यायो, एउटा सेपरेसन सुरु भयो।
हजुर,
तर त्यो सेपरेसनलाई ग्याप दिनको निम्ति येशू ख्रीष्टको आवश्यकता थियो होइन।
एकदम
यसको बारेमा पनि अलि छलफल गरौँ।
हजुर। जस्तै कस्तो छ भने जब मानिस जातिले चाहिँ पाप गरे, आदम र हवा जो हाम्रो पुर्खाहरू पनि हुन्छ, उहाँहरूले पाप गरेपछि चाहिँ पापी मानिस चाहिँ परमेश्वरको नजरमा चाहिँ रहिरहन सकेन र पाप गरेपछि हामीले त्यो परमेश्वरसँगको उपस्थितिलाई पनि गुमायौँ। त्यसपछि मानिस पापी भयो र हामी र परमेश्वर बिचको चाहिँ एउटा दूरी त्यहाँनिर रह्यो। त्यसपछि परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ र परमेश्वरले मानिस जातिलाई चाहिँ जहिले पनि प्रेम गर्नुहुन्थ्यो, किनभने उहाँले नै हामीलाई सृष्टि गर्नुभएको थियो। त्यही भएर परमेश्वरले मानिसले पाप गरे तापनि म यिनीहरूलाई फेरि फर्काएर म ल्याउनेछु, यिनीहरूको लागि म फेरि अर्को बाटो बनाइदिनेछु भनेर त्यो हाम्रो छुटिएको सम्बन्धलाई जोड्नको लागि चाहिँ उहाँले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ यो संसारमा चाहिँ मानवको रूपमा पठाउने र त्यो परमेश्वरसँग त्यो बिग्रेको सम्बन्धलाई चाहिँ फेरि गाँस्ने भनेर चाहिँ त्यो मुताबिक चाहिँ अनि जस्तै जनावरलाई एउटा जनावरमै ऊ रमाउँछ, जनावरबाट नै ऊ सिक्न चाहन्छ भने मानिसलाई पनि सिकाउनको लागि एउटा मानिसकै आवश्यकतालाई ठानेर मानिसकै भाषा बोल्ने मानिसै जस्तै रूपमा चाहिँ परमेश्वर यो संसारमा आउनुभयो, ताकि उहाँले चाहिँ हामीलाई फेरि परमेश्वरसँग मिलाप गराउन सकौँ भनेर।
या साँच्चै नै कति इम्पोर्टेन्ट है। अनि यही कुरा भन्दै गर्दाखेरि अर्को बाइबलको पद पनि मलाई याद आयो, जुन चाहिँ हामी सबैलाई यो बाइबलको पद याद पनि छ होला। हामी सानोदेखि बाइबल कण्ठ गर्नुपर्ने बाइबलको पद भन्दाखेरि यो बाइबलको पद निस्किन्छ, यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हैन, तपाईँले भने जस्तै हामी मानिस जाति पापमा डुबिरहेका थियौँ, पापमा हराइरहेका थियौँ, नष्ट भइरहेका थियौँ, तर परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो येशू ख्रीष्ट, जसको कारणले गर्दाखेरि मानिस हामी हौँ, हामी जस्तै भएर उहाँ बाँच्नुभयो र उहाँको उद्देश्य चाहिँ हामी मानिसहरूलाई यो पापको दलदलबाट बचाएर अनन्त जीवन दिनु हो, हैन। उहाँ अनन्तको हुनुहुन्छ र उहाँले अनुभव गरिराख्नु भएको अनन्त जीवन कस्तो छ भनेर मानिस जातिलाई त्यो उपहार स्वरूप दिनको निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभयो। आज हामीले सिकेको कुरा येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको कारण चाहिँ, अथवा हामीले सिकेका कुरा येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्थ्यो पहिला, तर यस पृथ्वीमा आउने निर्णय गर्नुभयो।
हजुर
आउनुको कारण चाहिँ हामीलाई उद्धार दिनको निम्ति हो।
हजुर,
तर त्यो महान परमेश्वर कस्तो हुनुहुन्छ त भनेर मानिस जातिले कहिले देखेको पनि छैन र परमेश्वरको प्रकट मानिस जातिलाई दिनु पनि हो र हामीलाई अनन्त जीवन दिनु पनि हो।
हो हजुर। अनि उहाँको जुन जन्मको विषयमा चाहिँ पहिल्यै अगमवक्ताहरूद्वारा चाहिँ बोलिएको थियो। यशैया अगमवक्ता, यर्मिया अगमवक्ता, मिका अगमवक्ता, दानियल अगमवक्ताद्वारा चाहिँ येशू ख्रीष्ट जन्मिनु भन्दाखेरि पनि त्यो 500-700 वर्ष अगाडि नै उहाँको बारेमा चाहिँ भविष्यवाणी गरेको थियो। अनि जसरी भविष्यवाणी गरेको थियो त्यसरी नै येशू ख्रीष्टको चाहिँ जन्म हुन्छ, एउटा कन्याको कोखबाट चाहिँ जन्म हुनेछ भनेर भनिएको थियो। म त्यो पद पढ्न चाहन्छु।
हजुर।
यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा यहाँ यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्, उहाँको नाउँ इम्मानुएल राखिनेछ। अथवा इम्मानुएलको अर्थ हो परमेश्वर हामीहरूसँग हो। जब मानिस जाति पापी भएपछि फेरि पापी मानिसलाई चाहिँ परमेश्वरमा फर्काउने उद्देश्यले चाहिँ परमेश्वर चाहिँ मानिसहरूको साथमा नै उहाँ बस्नको लागि आउनुभयो र मानिसको रूपमा हामीहरूसँग बातचित गरेर हामीहरू जस्तै भएर चाहिँ उहाँ आउनुभयो भनेर चाहिँ बाइबलले भन्दछ। र हामीहरूलाई सिकाउन र फेरि परमेश्वरमा फर्काएर लानु चाहिँ येशू ख्रीष्टको चाहिँ प्रमुख उद्देश्य थियो।
वाह, त्यसो भए येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभन्दा अगाडि नै येशू ख्रीष्ट कसरी जन्मिनुहुन्छ, हैन, एउटा कन्याको कोखबाट जन्मिनुहुन्छ, उहाँ कहाँ जन्मिनुहुन्छ त्यो ठाउँको नाम पनि धेरै वर्ष अगाडि लेखिसकिएको थियो, होइन।
हजुर हजुर
अनि कस्तो परिवारबाट जन्मिनुहुन्छ, अब जन्मिसकेपछि उहाँको हुर्काइ कस्तो हुन्छ, त्यो सबै कुरा चाहिँ पहिल्यै भनिएर भविष्यवाणी गरिएर अनि जस्तो जस्तो भनिएको थियो त्यस्तै गरी येशू ख्रीष्ट पनि जन्मिनु भयो।
हजुर हजुर हजुर
भनेको मतलब उहाँको जन्म र उहाँको जीवनमै एउटा आश्चर्यजनक कुरा हामी भेट्न सक्दछौँ। र जसरी तपाईँले जन्मको कुरा गर्नुभयो, अब उहाँ कसरी बढ्नुभयो भन्ने कुरा पनि एकछिन गरौँ। यहाँ दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 21 पदले भन्दछ, उहाँ हुर्किँदै गर्दाखेरि उहाँले कहिल्यै पनि पाप जान्नु भएको थिएन। उहाँलाई हाम्रो उहाँलाई हाम्रो निम्ति पाप ठहरिनु भयो। अर्को शब्दमा उहाँ हुर्किँदै गर्दाखेरि हाम्रो जस्तो स्वभाव होइन, तर उहाँले कहिले पनि पाप गर्नु भएन, होइन?
हजुर
पाप रहित जीवन उहाँले जिउनु भयो, उहाँले चाहिँ धर्मी जीवन जिउनु भयो भनेर बाइबल धर्मशास्त्रले पनि भन्दछ।
हजुर
अब हुर्किनु भयो, उहाँको मृत्यु र पुनरुत्थानको बारेमा पनि छलफल गरौँ। किन चाहिँ अब इसाईहरूले येशू ख्रीष्टको मृत्युको बारेमा धेरै कुरा गर्छन्? हाम्रो इसाई जीवनमा उहाँको जीवन, मृत्यु र पुनरुत्थान किन महत्त्वपूर्ण छ?
हजुर। अघि हामीले भन्यौँ जसरी उहाँ चाहिँ एउटा योजनाको रूपमा आउनुभएको थियो। जब मानिसले चाहिँ पाप गरे त्यसपछि पापले चाहिँ यो संसारमा मृत्यु ल्यायो। रोमी 6:23 पदले भन्दछ कि पापको ज्याला चाहिँ मृत्यु हो भनेर। त्यो मृत्यु हो अनि व्यवस्थाको उल्लङ्घन नै पाप हो भनेर पनि भन्दछ। पहिलो यूहन्ना 4 अध्यायमा छ। भनेपछि पहिलो मानिस आदम र हव्वाले जुन उनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, नखानु भनेको फल खाए, त्यसपछि यो संसारमा पाप आयो अनि मानिस चाहिँ पापी भयो अनि परमेश्वरसँगको त्यो सम्बन्ध पनि उनीहरूले गुमाए जुन पापको कारणले गर्दाखेरि। र उनीहरूलाई चाहिँ फर्काएर ल्याउनको लागि चाहिँ एउटै मात्रै उपाय थियो कि जसरी पुरानो नियममा चाहिँ यदि कसैले पाप गर्यो भने उनीहरूले चाहिँ एउटा पाठोलाई चाहिँ बलिदान चढाउनु पर्थ्यो, पाठो लिएर आउनु पर्थ्यो। अनि पाठोमा चाहिँ पुजारीले के गर्थ्यो भने त्यो पापीको चाहिँ हात चाहिँ पाठोमा राखेपछि चाहिँ अनि त्यो पापीको पाप चाहिँ पाठोमा सर्यो र त्यो पाठो चाहिँ उसको गल्तीको कारणले मर्नु पर्थ्यो। एउटा निर्दोष पाठोको चाहिँ त्यहाँनिर जीवन जान्थ्यो। भनेपछि त्यो पापको कारणले गर्दा चाहिँ त्यहाँ कसैको मृत्यु हुँदैछ, किनभने जीवनको लागि, जीवन पाउनको लागि चाहिँ जीवनै चाहिँ त्यहाँनिर बलिदान गर्नु पर्थ्यो। र त्यही सिद्धान्त मुताबिक त्यो एउटा आज्ञा थियो, त्यो एउटा मानिसलाई एउटा सिकाइएको विधि थियो। त्यो विधि अनुसारले नै मानिसको पनि पाप क्षमा गर्नको लागि वास्तवमा बोकाको पाठोको रगत चाहिँ पर्याप्त थिएन र मानिसको जीवनलाई क्षमा दिनको लागि एउटा मानिसकै बलिदानको चाहिँ त्यहाँ आवश्यकता थियो, जसले चाहिँ मानिसको सारा पापलाई चाहिँ मेटाउनेछ अथवा त्यो पापको ज्यालालाई चाहिँ तिरिदिनेछ। र त्यो मुताबिक चाहिँ येशू ख्रीष्ट यो संसारमा चाहिँ एउटा थुमाको रूपमा आउनुभयो। र जसरी त्यो थुमालाई पहिला बलिदान दिने चलन थियो पापको बलिको रूपमा, त्यसरी नै येशू ख्रीष्टलाई पनि बलि चढाइयो अथवा येशू ख्रीष्ट पनि पापको बलिको रूपमा चाहिँ उहाँ क्रुस काठमा चाहिँ मर्नुभयो र उहाँले क्रुस काठमा बगाएको रगतले चाहिँ आज हाम्रो पाप चाहिँ पखालिएको छ र हामीले चाहिँ क्षमा पाएका छौँ। हामीले तिर्ने ऋण चाहिँ उहाँले तिर्दिनु भयो, हामीले भोग्ने सजाय चाहिँ उहाँले भोग्नुभयो र आज हामी चाहिँ के भएछौँ, निर्दोष ठहरिएका छौँ उहाँको मृत्युद्वारा। अब येशू ख्रीष्टको मृत्युले चाहिँ आज हामीलाई चाहिँ धर्मी ठहराउने काम गरेको छ उहाँको बलिदानले। अब भनेपछि अब हामी चाहिँ के छौँ त? अब पहिलाको जस्तै हामी पापी छैनौँ। अब चाहिँ हाम्रो निम्ति चाहिँ परमेश्वरले चाहिँ ढोका खोलिदिनु भएछ र यदि हामीले चाहिँ परमेश्वरको त्यो बलिदानलाई स्वीकार गरेर परमेश्वरमाथि विश्वास गरेर हामी आउँछौँ भने अनि हाम्रो पाप चाहिँ क्षमा हुँदछ र हामीले चाहिँ त्यो मुक्तिको लागि चाहिँ हामीले चाहिँ बाटो भेटाउनेछौँ, बाटो चाहिँ खोलिदिनु भएको छ आज हाम्रो निम्ति।
ए हजुर, त्यसो भयो भने यदि म पापी हुँ भने, मैले पाप गरेँ भनेर जब मलाई महसुस हुँदछ, कुनै पनि बलिको आवश्यकता आज भएन। मैले चाहिँ जो बलि भइसक्नुभयो येशू ख्रीष्ट, उहाँलाई हेरेर उहाँको बलिलाई मैले स्वीकार गर्नु पर्यो, होइन?
हजुर
अनि त्यसपछि मेरो पाप क्षमा हुन्छ। त्यो मेरो पाप क्षमा गर्नको निम्ति चाहिँ, मेरो पाप धुनको निम्ति चाहिँ एउटा यस्तो बलिको आवश्यकता थियो जो चाहिँ धर्मी सिद्ध हुनुहुन्थ्यो। सिद्ध मात्र होइन, मलाई जुन हातले सृष्टि गर्नुभयो त्यही हात सेक्रिफाइस हुनको निम्ति चाहिँ रेडी हुनुभयो। अनि त्यसबाट चाहिँ सम्भव भयो मेरो पापको क्षमा, होइन?
हजुर
अनि जब येशू ख्रीष्ट त्यो क्रुसमा मर्नुभयो, मरिसकेपछि बाइबल धर्मशास्त्रले भन्दछ उहाँ मरिसकेपछि 3 दिनपछि मृत्युबाट फेरि उठ्नुभयो।
हजुर
अनि त्यो चाहिँ सबैभन्दा ठुलो आश्चर्यको काम हो। मानिस जातिले अहिले संसारमा धेरै कुरा विजय प्राप्त गरेका छन्, तर मृत्युलाई हामीले कहिले पनि विजय प्राप्त गर्न सक्दैनौँ। मृत्युलाई विजय प्राप्त गर्न सक्ने चाहिँ येशू र परमेश्वर मात्रै हुनुहुन्छ। तर जब उहाँले मृत्युलाई जितिराख्नु भएको थियो, एउटा सन्देश दिइराख्नु भएको थियो कि जसरी म मृत्युबाट बौरी उठेँ त्यस्तै गरी तिमीले मलाई स्वीकार गर्यो भने पनि तिम्रो पनि मृत्यु भइसकेपछि मृत्यु नै तिम्रो अन्त्य होइन, म बौरी उठाउन सक्छु, मसँग त्यति धेरै शक्ति छ, मलाई विश्वास गर्यो भने भनेर येशू ख्रीष्टले दिइराख्नु भएको छ, होइन?
हजुर
त्यही भएर हामी इसाईहरूको निम्ति एउटा सबैभन्दा ठुलो आशा चाहिँ येशू ख्रीष्टको पुनरुत्थान पनि हो। किनभने जसरी उहाँ पुनरुत्थान हुनुभयो त्यही शक्तिले उहाँले हामीलाई पनि पुनरुत्थान गराउनुहुन्छ। यो मृत्युपछि पनि अर्को एउटा जीवन छ, एउटा आशा छ भनेर उहाँले हामीलाई दिनुभएको छ।
हजुर, उहाँको पुनरुत्थानले चाहिँ हामीलाई चाहिँ एउटा नयाँ आशा चाहिँ दिएको छ कि हामी सधैँको लागि मर्दैनौँ। यो संसारमा दुःख कष्ट छ, मृत्यु छ, होइन, शैतानको कारणले गर्दा, हाम्रो पापको कारणले गर्दा आज हामीले सबै कुराहरू भोग्छौँ। तर यदि हामीले ख्रीष्टमाथि विश्वास गरेका छौँ भने चाहिँ यो मृत्यु चाहिँ हाम्रो मृत्यु होइन, यो चाहिँ एउटा निन्द्रा जस्तै हो भनेर बाइबलमा भनेको छ। अहिले हामी मरेर गए तापनि जसरी येशू ख्रीष्ट चाहिँ तेस्रो दिनमा चाहिँ बौरी उठ्नुभयो, उहाँले आफैले बौरी उठेर देखाउनु भयो र उहाँ स्वर्ग आरोहण हुनुभयो, त्यसरी नै यदि हामीले येशूमाथि विश्वास गरेका छौँ भने हामी मरेर गए तापनि हाम्रो फेरि बौरी उठाइ हुनेछ। हामीलाई फेरि परमेश्वरले चाहिँ बौरी उठाउनु हुनेछ र त्यो स्वर्गीय जीवनमा चाहिँ लिएर जानुहुनेछ भनेर एउटा उहाँको त्यो बौरी उठाइ, उहाँको रिजरेक्सन भन्छ, त्यसले चाहिँ त्यो म्यासेज चाहिँ हामीलाई दिन खोजेको छ।
या डेफिनेटली। अनि साँच्चै नै पास्टर रोशन, आज हामीले येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँ यस पृथ्वीमा आउनु आवश्यकता किन थियो, आएर कस्तो ठुलो भूमिका खेल्नुभयो र अहिले स्वर्गमा हुनुहुन्छ र उहाँको पुनरुत्थानले हामीलाई कस्तो आशा दिन्छ भन्ने कुरा हेऱ्यौँ, होइन, छोटकरीमा। यी येशू ख्रीष्टको बारेमा अरू कुनै पनि प्रश्न छ, जिज्ञासा छ भने अवश्य नै तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। हामी यसको बारेमा अध्ययन पनि गर्न सक्छौँ। तर आज चाहिँ हामी यति नै राखौँ होला है यो भिडियो।
एउटा अन्तिममा चाहिँ के कुरा भन्न चाहन्छु भने येशू ख्रीष्ट जो चाहिँ हाम्रो निम्ति जन्मिनुभयो, परमेश्वरको योजना मुताबिक मानिसको रूपमा जन्म लिनुभयो, अनि उहाँ जन्मिएर चाहिँ उहाँले जुन एउटा उदाहरणीय जीवन चाहिँ बिताउनु भयो, उहाँ एउटा पिताको आज्ञाकारी छोरा भएर चाहिँ यो संसारमा जिउनुभयो र हामीले पनि परमेश्वरको आज्ञा पालन गर्न सक्छौँ भनेर एउटा उदाहरण दिनुभयो। अनि उहाँले धेरै रोगी बिरामीहरूलाई अनि अन्धाहरूलाई चाहिँ आँखा दिनुभयो, लुडाहरूलाई चाहिँ लङ्गडहरूलाई निको पार्नुभयो, भूत लागेको भूत आत्माहरूलाई चाहिँ उहाँले धपाउनु भयो। यो सबै कुराले चाहिँ के दर्शाउँछ भने येशू ख्रीष्ट चाहिँ एकदमै प्रेमिलो हुनुहुन्छ अनि उहाँको सबै इन्ट्रेस्ट भनेको चाहिँ मानव जातिमा छ। यो पतन भएको मानव जातिलाई कसरी फेरि परमेश्वरको राज्यमा फर्काउने, त्यो महान परमेश्वरको त्यो प्रेमिलो योजना छ। त्यो प्रेमको कारणले गर्दा नै येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो र यूहन्ना 3:16 भन्दछ, परमेश्वरले चाहिँ यो संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पनि यो संसारलाई दिनुभयो र जो जसले उहाँमाथि विश्वास गर्छन् उनीहरू कोही पनि नाश हुने छैनन्, तर तिनीहरूले चाहिँ अनन्त जीवन पाउनेछन् भनेर भनिएको छ। अनि अघि पास्टर फिलिपले भन्नुभयो कि हामी चाहिँ एउटा यो पापको दलदलमा चाहिँ आज मानव जाति चाहिँ फँसिरहेको छ र यो पापको दलदलमा फँसेको मानव जातिलाई चाहिँ निकाल्नको लागि चाहिँ त्यहाँ एउटा कसै एउटा सहयोगीको हातको चाहिँ आवश्यकता पर्दछ। हामी आफ्नो आफ्नै प्रयासले चाहिँ हामी त्यो दलदलबाट निस्किन सक्दैनौँ, किनभने त्यो दलदलमा चाहिँ जति हाम्रो तर्फबाट हामी प्रयास गर्छौँ त्यति हामी चाहिँ भित्र तल भाँसिँदै जान्छौँ। त्यही भएर हामीलाई चाहिँ एउटा कसैको हात चाहिन्छ। त्यो हात भनेको चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ दिनुभएको छ र यो हात चाहिँ परमेश्वरको अनुग्रहको हात हो र यदि हामीले त्यो हातलाई समायौँ र हामी निस्किन चाहन्छौँ भने परमेश्वरले चाहिँ हामीलाई अवश्य पनि बचाउनुहुनेछ। यही भन्न चाहन्छु म चाहिँ।
हुन्छ, definitely. Thank you so much Pastor Roshan. अनि साँच्ची नै साथीहरू, तपाईँहरूले केही इन्जोय गर्नुभयो होला आजको एपिसोडबाट, केही येशू ख्रीष्टको बारेमा थाहा पाउनुभयो होला। अझ धेरै थाहा पाउनु मन छ अथवा यसको बारेमा स्टडी गर्नु छ भने we are willing to study more, होइन? तर आजको सायद हामी आजको एपिसोड यति नै राखौँ। महत्त्वपूर्ण कुराहरू हामीले आज छलफल गरेका छौँ। येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँ हाम्रो निम्ति यस संसारमा आउनु, जिउनु, मृत्यु हुनु र पुनरुत्थान हुनु किन धेरै आवश्यकता थियो। अर्को हप्ता अथवा अर्को एपिसोडमा हामी अर्को नयाँ टपिक लिएर तपाईँहरूमा यसरी नै उपस्थित हुनेछौँ। अहिलेसम्म जोडिनु भयो त्यसको निम्ति धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। तबसम्म हामी बिदा माग्छौँ, होइन? जय मसीह।
हस् त, धन्यवाद। जय मसीह।